हेलो गाइस, ल हामी चाहिँ गुडगाउँदेखि कुल्लू मनालीसम्मको यात्रा गर्दैछौँ साथीसँग घुमघाम। मेरो साथी राजीव अनि मेरो फ्यामिली दुईजना घुमघाम चल्दैछ। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हामी सँगसँगै हजुरहरू पनि इन्जोय गर्नुहोला है।
भाइ, हेलो, हाई कर दो सब लोग।
हामी केसर भन्ने रेस्टुरेन्टमा फेरि झरेर थोरै नास्ता अनि नानी बाबुहरूको लागि थोरै केही खानेकुरा प्याक गरेर फेरि आफ्नो यात्रातिर लाग्दैछौँ। ल गाइज, हामी फेरि चिसो चिसो मौसममा तातो तातो म्यागी अनि चियाको स्वाद लिएर फेरि दुई चारवटा फोटो क्लिक गरेर हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। साथ दिँदै जानुहोला। जाँदा जाँदै बाटोमा अँधेरो भयो अनि हामी फेरि रुम लिएर बसेका छौँ। अनि खाना बनाउनको लागि किचन सेपरेट पनि पायौँ। अनि त्यही अनुसारले आफ्नो हिसाबले खाना बनाउने खाने इन्जोय गर्दै बस्यौँ त्यो रात। अनि भोलिपल्टको फेरि थोरै रमाइलो अनि गन्तव्यतिर लाग्यौँ।
चालु गरेको होइन।
ड्राइभर मामाइलो मोटर चलाउँदै हेर हेर मायाले कराई बोलाउँदै।
मनाली आएर भाँडा मोल्नु भनेर ठुलो कुरो है त।
ओइ, हिउँ त पग्लेछ बुढा त्यहाँको।
ल हामी फेरि बिहानको रमाइलो इन्जोय गर्दै नास्ता गऱ्यौँ। नास्ता गरिसकेपछि फेरि हामी आफ्नो सामान प्याक गरेर होटलबाट चेकआउट गरेर फेरि गन्तव्यतिर लाग्यो।
हेलो गाइस, अब हम सोनम को लेकर जा रहे हैं मनाली।
ल है गाइज, अब हामी बरफ यानि कि आइसको नजिक पुग्दैछौँ। अब थोरै दृश्य देख्न सुरु भइरहेको छ। अब हामी उहीँ गएर प्रत्यक्ष देखाउनेछौँ। साथ दिँदै जानुहोला।
हाम्रो बुढी कता छ हौ?
ल गाइज, अब हामी अटल टनल रोहताङको इन्ट्री गेटमा आइसक्यौँ। अब हामी एकदम नजिक पुगिसकेका छौँ आइसको। अब हेरेर साथ दिनुहोला।
त्यसो कस्तो चिफ लिन्छ त्यो।
फाइनली हामी पुग्यौँ। अब स्नोफल त भएको छैन र पनि आइस भरिपूर्ण मिलेको छ, त्यसैमा इन्जोय गर्दैछौँ। हेरेर साथ दिनुहोला।
साना ल भइसक्यो।
ल साथीहरू, अब चाहिँ हामी चिसो मौसममा तातो चिया अनि नास्ता खाएर घुमफिर गरिसकेपछि फेरि वापस फर्किँदैछौँ अटल टनलबाट फर्किँदै है। फेरि आज गुडगाउँ फर्किने क्रममा ढिलो भएको कारणले गर्दा हामी फेरि होटल रुम लिएर बसेका छौँ। आजको फेरि डिनर हामी नै यहीँ बनाएर फुल्ली इन्जोय लिँदैछौँ। बाँकी भोलि हामी फर्किँदैछौँ सबैजना। ल हेर्नु गाइज, होटलको फ्रन्ट बाल्कनीबाट रमाइलो भ्यू देखिँदो रहेछ। बिहान पख मात्रै थाहा भयो, रातिको बेलामा त थाहै थिएन हामी यति रमाइलो भ्यूमा बसिरहेछौँ भनेर। बाँकी यो भ्यू सँगसँगै फेरि हामी तयारी भएर फेरि गुडगाउँतर्फ फर्किँदैछौँ। बाटोमा थोरै रमाइलो परिवारसँग गर्दै, साथीभाइसँग रमाइलो गर्दै हामी फर्किँदैछौँ गुडगाउँतर्फ।